10 वर्षको छोरा पनि मेरो बुढो श्रीमान बनाउनु भयो। आफूले जन्माएको रगत आफूसँग बुढो अहिलेसम्म कसैले पनि पारेको छैनन् होला। भतिजो गाउँलेहरू अब देवर जेठाजो नै 10 वर्षको छोरालाई पनि उहाँले मेरो सेम 10 वर्षको छोरा विशाल मैले जन्माएको छोरालाई पनि उहाँले बुढा भनेर
भतिजो कि छोरोलाई चाहिँ बुढा पार्ने? ए उसैको र तपाईँको छोरोलाई
म सेम छोरा 10 वर्षको थियो त्यति बेला, अहिले 17।
तपाईँकै श्रीमान देखाइदिएको?
हजुर, मेरै श्रीमान देखाएर यो अत्याचार भएर म घर बस्न नसकेर म निक्लेको हो। त्यसपछि देवर जेठाजो सबैलाई नै उहाँले बुढो बनाउने, मेरो माइतीलाई पनि बुढो बनाउने।
ए मतलब सबैलाई तपाईँको नाठो देखाउने,
हजुर, मेरो नाटो देखाउने। सेम मेरो 10 वर्ष मैले कोखबाट जन्माएको छोरा मेरो विशाल 10 वर्षको थियो त्यति बेला उहाँले चाहिँ तेरो बुढा हो भन्ने, अनि छोरालाई मार्न खोज, अनि आफ्नो छोरा आफूले उहाँले चिन्नुहुन्न, आफूले जन्माएको आफ्नो रगतलाई चिन्नुहुन्न भने त कसलाई चिन्नुहुन्छ?
नचिनेर हो कि बा? किन के भएर अनि नचिनेर कि भने?
त्यो त अब थाहा भएन। जाँडक्सी खाने अनि गाउँ गाउँमा बस्ने छोरालाई सेम मेरो 10 वर्ष भयो त्यति बेला 10 वर्षको थियो छोरा, मैले त्यति बेला छोड्दाखेरि 10 वर्षको थियो। त्यति बेला हेर्दा चाहिँ अब एकदम होटलमा केटीसँग सुतेको फोटो हाल्नु भएको छ होइन। अब यही फोटोको आधारले नै गर्ने हो हामीले त अब प्रमाण त के।
दर्शकबिन, हामी उहाँको श्रीमानको फोटो एकजना युवतीसँग नग्न अवस्थामा छ, हामी तपाईँलाई देखाउनेछौँ। उहाँको श्रीमानको फोटो चाहिँ ती नग्न अवस्थामा भएको फोटो तपाईँलाई राखिदिनेछौँ र तपाईँले यो मोटामोटी रूपमा अलिकति हेरिसक्नुभयो, उहाँको कुरा सुनिसक्नुभयो। यस्ता खालको पशु बाउलाई कस्तो खालको सजाय हुनुपर्छ, के भन्नुपर्ने हो? तपाईँ नाङ्गे झार पारेर तपाईँको मुखमा चाहिँ आफ्नो लिङ्ग चाहिँ जबरजस्ती कोचारिदिने गर्नुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर, त्यो त
उहाँ मातेको मतलब मादक पदार्थ सेवन गरेर मात्र गर्नुहुन्थ्यो कि अरू बेला पनि त्यस्तै गर्नुहुन्थ्यो?
अब जहिले नै त्यस्तै हो नि अब।
दर्शकबिन नमस्कार, पब्लिक नेपाल लगायत विभिन्न अनलाइन टिभीमा स्वागत छ। म विक्रम लिम्बूको। दर्शकबिन, हामीले उठाइरहेको विषय थियो, हाम्रो फ्रेममा एकजना चेली हुनुहुन्छ, उहाँ निकै टाढाबाट आफ्नो श्रीमान खोजी पाऊँ भन्दै आउनुभएको थियो। तपाईँले पक्कै पनि उहाँको पहिलो भाग हेरिसक्नुभयो होला। उहाँको पीडा हामीले पहिलो भाग राखिसकेका छौँ। उहाँले आफ्नो पहिलो भागमा पीडामा के भन्नुभएको थियो भने आफ्नो श्रीमानले उहाँलाई जबरजस्ती करणी अथवा भनौँ मुखमा मुख मैथुन गराउनु हुँदो रहेछ, मतलब आफ्नो लिङ्ग चाहिँ मुखमा कोचार दिनु हुँदो रहेछ, लगायत उहाँलाई नाङ्गे जार पारेर पिट्नु पनि हुँदो रहेछ। यस्तो श्रीमानले यातना दिँदा सहेर बसेकी यी चेली यतिखेर श्रीमान ती श्रीमानलाई खोजिराख्नुपर्छ। आखिर किन खोज्दै हुनुहुन्छ त? पहिलो भागमा तपाईँले बुझ्नु भएन भने यो दोस्रो भागमा अनिवार्य हेर्नुहोला, किनकि उहाँले यस भागमा नि त्यही श्रीमान त्यस्ता पुरुषलाई खोजिराख्नुपर्छ जसले यातना दिएका छन्। दर्शक, त्यस्ता पुरुषलाई के भन्नुहुन्छ तपाईँ? र फेरि पनि यो भिडियोलाई पुरा अन्तिमसम्म हेर्नुहोला, उहाँको कुरो बुझ्नुहोला, उहाँले के भन्नुहुन्छ जस्ताको त्यस्तै हामी तपाईँलाई यस भिडियोमा राखिदिनेछौँ। नमस्कार, हजुरको फेरि पनि नाम भन्नु न।
नमस्ते, मेरो खिला राउत कार्की हो।
तपाईँको खिला राउत कार्की, तपाईँको श्रीमानको नाम?
हजुर, लोकबहादुर कार्की।
उहाँ चाहिँ करिब कति वर्षदेखि हराउनु भएको छ?
हराउनु मतलब हराउनु चाहिँ भएको होइन, उहाँ सम्पर्कमै हुनुहुन्थ्यो, गाल बिजेत बोल्ने, नाना थरी बोल्ने होइन। अब जेठाजु आयो घरमा, जेठाजु बुढो हुने, 10 वर्षको छोरा पनि मेरो बुढो श्रीमान बनाउनु भयो। आफूले जन्माएको रगत आफूसँग बुढो अहिलेसम्म कसैले पनि पारेको छैनन् होला। भतिजो गाउँलेहरू अब देवर जेठाजो नै 10 वर्षको छोरालाई पनि उहाँले मेरो सेम 10 वर्षको छोरा विशाल मैले जन्माएको छोरालाई पनि उहाँले बुढा भनेर
भतिजो कि छोरोलाई चाहिँ बुढा पार्ने? ए उसैको र तपाईँको छोरोलाई
म सेम छोरा 10 वर्षको थियो त्यति बेला, अहिले 17।
तपाईँकै श्रीमान देखाइदिएको?
हजुर, मेरै श्रीमान देखाएर यो अत्याचार भएर म घर बस्न नसकेर म निक्लेको हो। त्यसपछि देवर जेठाजो सबैलाई नै उहाँले बुढो बनाउने, मेरो माइतीलाई पनि बुढो बनाउने।
ए मतलब सबैलाई तपाईँको नाठो देखाउने,
हजुर, मेरो नाटो देखाउने। सेम मेरो 10 वर्ष मैले कोखबाट जन्माएको छोरा मेरो विशाल 10 वर्षको थियो त्यति बेला उहाँले चाहिँ तेरो बुढा हो भन्ने, अनि छोरालाई मार्न खोज, अनि आफ्नो छोरा आफूले उहाँले चिन्नुहुन्न, आफूले जन्माएको आफ्नो रगतलाई चिन्नुहुन्न भने त कसलाई चिन्नुहुन्छ?
नचिनेर हो कि बा? किन के भएर अनि नचिनेर कि भने?
त्यो त अब थाहा भएन। जाँडक्सी खाने अनि गाउँ गाउँमा बस्ने छोरालाई सेम मेरो 10 वर्ष भयो त्यति बेला 10 वर्षको थियो छोरा, मैले त्यति बेला छोड्दाखेरि 10 वर्षको थियो। त्यति बेला 10 वर्षको उमेरमा छोरालाई खेतमा पानी लाउन जाँदा आमा छोरा 12 बजे गएको, तेरो पोइ हो भनेर सेम मेरो छोरालाई देखाएको। यति बेला भगवान् साँची छन्।
छोरा हो नि त्यो त,
त्यो त दुईजनाकै छोरा, उहाँले चाहिँ आफ्नो रगतलाई पनि मेरो बुढा बनाइदिनु भयो नि त। अनि म चाहिँ यसकै अब बनाइदिएको भतिजालाई म्यासेज सुन्नु यहाँनिर अब दामु कान्छा दाईहरू यता तपाईँहरूले सुनिसक्नु भयो होइन।
छोरालाई पनि बुढा बनाइदिएको।
अब सबैको नाम त किन लिने यहाँ, के अरे उहाँहरूलाई अब खेताला पातला आउँदा पनि बुढा भन्ने।
जग्गा चाहिँ कति छ तपाईँको?
जग्गा अब मलाई थाहा छैन, लालपूर्जा उहाँको भनाइअनुसार 26 कट्ठा भन्नुभएको छ
होइन, तपाईँले जुन पानी लाउनु जाने जग्गा चाहिँ कति छ?
जग्गा। त्यहाँनिर चाहिँ अब त्यही 4 कट्ठा खेत होला। अब राति हाम्रो 3-3 घन्टाको पालो आउँथ्यो। अनि त्यो 3-3 घन्टाको पालो आउँदाखेरि राति एक दिन मैले छोरालाई लिएर जाँदाखेरि तेरो बुढो हो भनेर भन्नुभएको।
त्यो बेला तपाईँको श्रीमान कहाँ हुनुहुन्थ्यो?
मेरो श्रीमान घरमै हुनुहुन्थ्यो, मातेर सुत्नु भएको थियो। अनि मदिरापान गर्ने, जति बेला पनि गाउँमा बस्ने, 15 दिन घर आउने, 15 दिन अर्का घरमा बस्ने, जति बेला पनि ऊ गर्ने, हामीलाई खान नदिने, यस्तो यातनाहरू धेरै दिनुभयो होइन।
ए,
अब चाहिँ
त्यस्तो तपाईँ त्यहाँनिर होइन, तपाईँको पनि स्थानीय निकायहरू छन्, के भने त्यहाँ?
ए त्यहाँनिर भन्दा पनि उहाँ चाहिँ त्यस्तो अब निकायहरूमा पनि नआउने, भाग दिने, चुक्कु लाएर सुत्दिने होइन, अन्य गर्ने, त्यहाँको प्रतिनिधिहरू ठुल्ठुलो मान्छेहरू पनि राखेर कुरा गर्दा पनि बाहिरीको मान्छे ल्याएर पनि मलाई कुटाउन खोज्नुभयो। सेम उहाँको मामा पनि आउनुभएको थियो कमला खुजदेखि, उहाँले के गरेको भान्जा यस्तो गर्नुहुँदैन, भान्जे बुहारीलाई दुई दुईवटा छोरा छ भन्दाखेरि सेम अर्को मान्छे ल्याएर कुटाउन खोज्नुभयो। दुधौलीको प्रतिनिधि दिदी आउनु भएको थियो, नेपाली काङ्ग्रेसको सभापति दिदी, उहाँले पनि देख्नुभएको, उहाँले पनि कुट्नु खोज्नुभयो। अनि त्यसपछि मैले एउटा कुरा भन्न अघिल्लो भिडियोमा बिर्सिरहेको थिएँ, उहाँले म पेटमेन हुँदाखेरि उहाँले एकदमै मलाई कुटपिट गर्ने, त्यसमाथि ढुङ्गा लानिदिने, अनि रातभरि मलाई कुट्ने, दिनभरि डक्टर ल्याएर सिलेन पानी चढाउने, यो पनि छ। म त्यो डक्टरहरूसँग पनि म लगेर उहाँसँग कुरा गर्न सक्छु होइन, यदि भन्नुभयो भने।
तपाईँहरूको ठ्याक्क मैले कुरा काटेँ होइन, तपाईँहरूको ठ्याक्क यो मनमुटाव, तपाईँको श्रीमानसँग मनमुटाव हुनु थालेको चाहिँ कति भएको?
मलाई त यो मनमुटाव भएको जति वर्ष बिहे गरेर ल्याएको त्यो घरमा भित्र्याएको नि त्यति वर्षसम्म मलाई यातना दिने, ए म घाँस गएँ भने फलाना बुढासँग सुतेर आइस भन्ने, अनि बाख्रा लिएर गएँ भने फलानासँग सुतेर आइस भन्ने।
तपाईँहरूको झैँ झैँ बिहे गरेको भने होइन,
नै मेरो झ्याइँ झ्याइँ मेरो बाबुआमाले झ्याइँ झ्याइँ बिहे गरेर दिएको हो, मैले मागेर।
भनेपछि तपाईँको श्रीमानको चाहिँ जबरजस्ती भएको रहेछ।
उहाँलाई नै थाहा होला, उहाँको दाइले मामाले लिएर जानुभएको होइन, अब उहाँलाई नै सोध्नुपर्छ। अनि बाहिर गयो भने मेरो स्वास्नी मरिसक्यो भन्ने, बाहिरी केटीहरूसँग बस्दाखेरि उहाँहरूले यस्तो निकै कुराहरू सुन्यौँ। अनि आफ्नै सेम छोरालाई पनि मार्न खोज्नुभयो। मैले चाहिँ छोरा बचाउनको लागि यहाँसम्म म भागेर माइती पुगेको, कुनै नाटो खेलाउन पनि होइन, कुनै नागोसँग जान पनि होइन, कुनै केटासँग जान पनि होइन। मैले कमाएरै पनि एउटा घडेरी किनेको छु, उहाँलाई पनि चाहिन्छ भने म दिन्छु होइन। अब म दिँदिनँ भन्दिनँ, उहाँले पनि कानुनमा पाउनुहुन्छ होला सायद, पाउनुभयो भने म दिन्छु जो मेरो भएको नामको। अब मैले
हामी ठिक छ, तपाईँले पुरानो कुराहरू उठाइराख्नु भएको छ कि मेन नयाँ कुरा गरौँ। तपाईँले भन्दै हुनुहुन्थ्यो कि तपाईँको श्रीमान सम्पर्कमै हुनुहुन्छ,
नै अस्तिसम्म चाहिँ सम्पर्कैमा हुनुहुन्थ्यो, मतलब 6-7 महिना भयो होला यस्तो।
कति दिन अगाडिसम्म सम्पर्क हुनुहुन्छ? 6-7 महिनादेखि चाहिँ सम्पर्कविहीन हुनुहुन्छ।
हुनुहुन्न, अहिले चाहिँ हुनुहुन्न, हुँदा पनि त्यो अब
कहाँ जानुभएछ त? तपाईँलाई के थाहा छ? विदेश जानुभयो कि बा कतै कमाउनु जानुभयो कि?
नै अब यो कुराहरू मलाई केही पनि थाहा छैन। फोटो हेर्दा चाहिँ अब एकदम होटलमा केटीसँग सुतेको फोटो हाल्नु भएको छ होइन। अब यही फोटोको आधारले नै गर्ने हो हामीले त, अब प्रमाण त के।
दर्शकबिन, हामी उहाँको श्रीमानको फोटो एकजना युवतीसँग नग्न अवस्थामा छ, हामी तपाईँलाई देखाउनेछौँ। उहाँको श्रीमानको फोटो चाहिँ ती नग्न अवस्थामा भएको फोटो तपाईँलाई राखिदिनेछौँ र तपाईँले यो मोटामोटी रूपमा अलिकति हेरिसक्नुभयो, उहाँको कुरा सुनिसक्नुभयो। यस्ता खालको पशु बाउलाई कस्तो खालको सजाय हुनुपर्छ, के भन्नुपर्ने हो तपाईँहरू कमेन्टमा लेख्नुहोला। यद्यपि हामी यो कुरा केवल आरोपको विषयमा उठाइरहेका छौँ, किनभने उहाँले आफ्नो श्रीमानलाई आरोप लगाइराख्नु भएको छ कि आफ्नै जन्म दिएको छोरालाई मेरो श्रीमानले नानीलाई नै नाटो देखायो, मतलब श्रीमान देखायो भनेर। यस्तो खालको सायदै कमै हुन्छन् होला यस्ता पुरुषहरू जसले आफ्नो छोरालाई नै आफ्नो आमाको श्रीमान देखाउने होला कतै कतै, तर यस्तरी देखाउने ती पशु बाउ अथवा उहाँको श्रीमानलाई के भन्न चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला। अझ हामी कुरा गर्नेछौँ थप। त्यस पछाडि तपाईँको 7 महिना भयो होइन सम्पर्क नभएको, अहिले ठ्याक्क कहाँ हुनुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा छैन
हजुर नै मलाई थाहा छैन। अब अहिले चाहिँ एकदम प्रोफाइलमा फोटो हाल्नुहुन्छ केटीसँग होटलमा बसेको नाङ्गाझार, तैँले के गर्न सक्छस्, तेरो मिडियाले के गर्छ।
भनेपछि फेसबुकमा चाहिँ देखिरहनु भएको छ।
हजुर फेसबुकमा चाहिँ देखिरहेको छु, कुराकानी हुँदैन, तेरो मिडियाले के गर्छ, तेरो पुलिसले के गर्छ, तेरो कानुनले के गर्छ, चिचिन्ना घिरौँला यस्तो यस्तो भन्नुहुन्छ।
ओहो हो,
मैले चाहिँ होइन अब यत्रो 12-14 वर्ष घर बसेँ, मेरो माइतीको इज्जत नजाओस् भन्दै, अब म नपढेको मान्छे हो, अनपढ मान्छे हो होइन, अब इज्जत नजाओस् भन्दै यस्तो चेतना दिनुभयो कि, यति चेतना दिनुभयो कि म जस्तो चाहिँ कोही पनि हिंसामा नपरोस्, अब हुने दिदीबहिनीहरूलाई होइन, अब यस्तो चेतना चाहिँ कसैले पनि नदियोस् भनेर भन्नु खोज्छु।
तपाईँ आफै श्रीमानबाट प्रताडित मतलब यातना पाइराख्नु भएको छ होइन?
हजुर
जस्तो अब तपाईँको श्रीमानले अघिल्लो भिडियोमा भन्दै हुनुहुन्छ तपाईँलाई चाहिँ नाङ्गेझार पारेर तपाईँको मुखमा चाहिँ आफ्नो लिङ्ग चाहिँ जबरजस्ती कोचारिदिने गर्नुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर, यो त
उहाँ मातेको मतलब मादक पदार्थ सेवन गरेर मात्र गर्नुहुन्थ्यो कि अरू बेला पनि त्यस्तै गर्नुहुन्थ्यो?
अब जहिले नै त्यस्तै हो नि, अब त्यो चाहिँ अब थाहा भएन। अब खानुहुन्थ्यो खानुहुन्न थियो भनेर उहाँको गोठालो लागेर बस्ने कुरा आउँदैन थियो। उहाँको छेउछाउ जाँदा हामीलाई हाई हतियार देखाउने, खुकुरीहरू प्रहार गर्ने, कोही मान्छेसँग बोल्नु नहुने, त्यही मान्छे नै बुढा हुने, अब त्यस्तो गर्नुहुन्थ्यो। अब यो चाहिँ मलाई त्यति नै थाहा भएन, खानुहुन्थ्यो खानुहुन्न।
अघि तपाईँले एकचोटि भन्नुभएको थियो बिहे गर्ने बित्तिकै तपाईँ र श्रीमानको चाहिँ मनमुटाव भएको थियो, के कुरामा भएको थियो?
हजुर, बिहे गर्ने बित्तिकै नै देखि नै यस्तै गर्नुभएको होइन, जति बेला पनि दाइजो पुगेन, मेरो भाउजूहरूले यति दाइजो ल्याउने, अब उहाँहरू भाउजूसँग कुरा हुन्थ्यो या हुन्थेन, अब त्यो चाहिँ मलाई थाहा भएन होइन। मेरो भाउजूले यति दाइजो ल्याए अनि तेरो बाउमा पहाड, मेरो त पहाडमा बिहे गरेको हो, अब पहाड हो माइती होइन, अब मेरो बाउमाले खासै दाइजो दिएको, दाइजो ल्याइन, यो भएन भन्ने।
हजुर हजुर। ए तपाईँले दाइजोको लागि बिहे गरेर छ?
अनि एकचोटि दसैँको बेला 6 महिनाको नानी थियो, अनि 10 वर्षको छोरा थियो, अनि दिदीको घरबाट बाख्रा जबरजस्ती मलाई बाख्रा ल्याउने, दिदी पनि हाम्रो हुने खाने थिएन।
जम्मा कतिवटा तपाईँहरूको छोराछोरी?
मेरो छोराछोरी दुईटा मात्र, विशाल विवेक।
विशाल र विवेक। विवेक कति वर्षको, विशाल कति?
विवेक अब 11 लाग्छ, विशाल 16 वर्ष लागिसक्यो, अब एसएलसीको परीक्षा यही 17 गतेबाट छ।
हुन त दुइटै तपाईँकै श्रीमानको हो नि होइन?
मेरै श्रीमानको हो।
अरू त बिहे गर्नु भएको छैन।
नै नै छैन, म त अब मर्ने बेलामा किन बिहे गर्नु र नातिको
भोलि गएर तपाईँको चाहिँ श्रीमानले अर्को देखाइदिनु भयो भने सम्पर्क गरेर चाहिँ तपाईँ मेरो श्रीमतीको त यति चाहिँ नाटो थियो, यति थियो भनेर।
होइन। उहाँले प्रमाण देखाउनु भयो भने कानुन अनुसारको म जति पनि भोग्न तयार छु, तर मैले अहिलेसम्म त्यस्तो गरेर चाहिँ हिँडेकी छुइनँ। म कमाएर खाए पनि म सही ठाउँमा छु होइन, तर उहाँहरूले रिसिभिकले भन्नुहुन्छ या त्यो
ठिक छ, तपाईँले बार बार कमाएर खाएँ कमाएर खाएँ भन्नुभयो, के कमाउनु भयो, के काम गर्नु?
अब म त काम गरेँ नि, अब भाँडा माझ्न गएँ, अब अर्काको मेलोपात गएँ, यस्तै हो नि। अब के गर्नु त, अब माइतीमा बसेर मात्र पनि पुग्दैन।
त्यस्तो अनैतिक कामहरू त गर्नु भएको छैन तपाईँको श्रीमानले, नत्र किन संसार गर्छ?
नै नै अहिलेसम्म त नै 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 त्यस्तो त मलाई डिएनए चेक गर्नु, जुनै हस्पिटलमा लगेर हेर्नु, त्यो त थाहा भइहाल्छ, निक्लिहाल्छ नि डिएनए चेक गरेपछि छैन।
तपाईँले यस्तो दुःख गर्दा गर्दै त्यो श्रीमान, तपाईँको श्रीमानलाई चाहिँ के चाहिएको रहेछ र तपाईँलाई यति साह्रो यातना दिएको?
त्यो त अब थाहा भएन, त्यहाँको छिमेकीहरू होइन, अब त्यहाँको घर गाउँमा जाँदा पनि थाहा हुन्छ, अब बुझ्दा थाहा हुन्छ, त्यहाँ पनि ठुल्ठुलो मान्छेहरू हुनुहुन्छ, बलिष्ठ नेताहरू हुनुहुन्छ, फल्नाको बुढी कस्तो र फल्ना कस्तो भनेर सोद्धा पनि त्यहाँनिर पनि त बुझ्नुहुन्छ। तपाईँहरू जाँदाखेरि मेरो मात्रै निसाफ पनि हुँदैन, उहाँहरूले पनि निसाफ पाउनुपर्छ, म मात्रै पनि पीडित होइन, उहाँ पनि त पीडितै होला होइन। अब त्यो चाहिँ अब उहाँहरूलाई नि थाहा होला मैले बुढी कुन स्तरमा राखेको थिएँ, छोराछोरी कुन लेभलमा राखेको थिएँ, छोराछोरीलाई कति यातना दिएको थिएँ। 12-14 वर्षको छोराले पनि त भोलि भन्न सक्छ, 10 वर्षको छोराले पनि त ल्याएर यहाँ भन्न सक्छ नि त, कति बाउले माया दिएको थियो र कति आमाले माया दिएको थियो भनेर।
ठिक छ, हामी दर्शकबिन यतिखेर एकजना चेलीको कुरा उठाइराखेको छौँ। दर्शकबिन, यहाँ धेरैजनाले हाम्रो दर्शकहरूले कमेन्टमा के लेख्नुहुन्छ भन्दाखेरि त्यो गइसकेको अर्कैसँग बिहे गरिसकेको मान्छेहरूलाई किन खोज्नु, आफ्नो जिन्दगी गरी खानु नि भन्ने खालको प्रश्नहरू कमेन्टहरू तेर्साउनुहुन्छ। हामीसँग अन्तमा पीडितहरू आइसके पछाडि नै हामीले पीडितको कुरा राख्ने हो। तपाईँहरू भन्नुहुन्छ किन यो खोजी गरिराख्नु भनेर हामीलाई उल्टै गाली गर्नुहुन्छ दर्शकबिन, तर पीडा पर्नेलाई मात्र थाहा हुन्छ। तपाईँ के भन्नुहुन्छ त्यस्ता दर्शकहरूले जसले चाहिँ अहिले तपाईँलाई पीडा परिरहेको छ, तिनीहरूले चाहिँ के भन्छन् भने नि,
नै अब म त के भन्न खोज्छु भने नि, अब म जस्तो चाहिँ कोही पनि गरी खाने ठामै दिएको भए पनि म त्यहाँनिर गरी खान सक्थेँ होइन। मेरो पनि हात खुट्टा थियो, दुइटा छोराछोरी पाल्न सक्थेँ, मैले लोग्ने चाहिएर बुढो चाहिएर पनि खोजेको होइन, तर त्यहाँनिर बस्नै नदिने, गाल बिजेत गर्ने, कुटपिट गर्ने, मानसिक टर्चर दिने रात दिन, अनि त्यही भएर गरी खान नसकेरै भन्ने जस्तै कुरा भयो अब होइन। अब गरी खान दिएको भएदेखि अहिले मैले माइतीमा छोराछोरी राख्नु पर्दैन थियो होला, माइतीको काम गरेर खानु पर्दैन थियो होला, मेरै घरमा काम गरेर खान्थेँ होइन। म त त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ।
हजुर।
जस्तो तपाईँको अब पछिल्लो भिडियो हामीले लिइसकेका छौँ होइन। अहिले यो भिडियोमा तपाईँले पनि आफ्नो पीडा पोख्नुभयो। श्रीमानको विषयमा कुरा गर्दै गर्दाखेरि यतिखेरसम्म तपाईँको श्रीमान अत्तो पत्तो हुनुहुन्न। यदि यो भिडियो उहाँसम्म पुग्छ, सम्बन्धित निकायसम्म पुग्छ भने नरुनुहोला। के भन्न चाहनुहुन्छ?
अब उहाँहरूले त मिडियाले के गर्छ, अब तेरो मिडियाले के गर्छ, तेरो पुलिसले के गर्छ भन्नुभएको छ। अब उहाँ त कानुनभन्दा माथिकै मान्छे होला, उहाँलाई कानुन लाग्दैन होला, उहाँ नि जान्नुहुन्छ नि। अब
सबभन्दा प्रमुख कुरो हामी मिडियाले गर्नु त केही पनि सकिँदैन, तर उहाँको यति हो, उहाँको फोटो चाहिँ हामीले राखेर उहाँलाई खोज्नसम्म सक्छौँ र उहाँलाई सजाय भनेको सम्बन्धित निकायले नै दिन सक्छ भन्ने कुरा सबैलाई चेतना होस्। दर्शकबिन, हामीले उठाइरहेको विषय हो यहाँ एकजना चेलीको, जसको चाहिँ श्रीमान यतिखेर लापत्ता हुनुहुन्छ। तपाईँ आखिर तपाईँको श्रीमानलाई किन खोजिराख्नु भएको छ त?
मतलब होइन, अब यस्तो नि त छोराछोरी अर्काको घरमा राखेर मात्रै जीविका चल्दैन। अब हामीले त्यहाँनिर खाने पाउने सुविधा पनि पाउनु पर्यो, अब छोराछोरीको हक अधिकार पनि त दिनु पर्यो। उहाँ चाहिँ बाहिर बाहिर केटी लिएर हिँड्ने, अनि अरू अरू नारीहरूको चरित्र हत्या गर्ने, अनि सधैँभरि होटलमा रमाउने, घर व्यवहार नहेर्ने, अनि त्यस्तो बाउ पनि, यस्तोलाई पनि बाउ भन्न पनि त लाज लाग्छ छोराछोरीले पनि।
हो कि? अब भनेपछि तपाईँ अब उहाँसँग भेटेर के माग गर्नुहुन्छ, तपाईँको के छ?
नै अब मलाई कानुनले जतिसम्म दिन सक्छ नि, कानुनमा जे जति पाउन सक्छु कानुनले नै दिलाउँछ। अब उहाँले त के दिनुहुन्थ्यो, दिने भए त 10 वर्षसम्म मलाई दिइहाल्नुहुन्थ्यो नि। 10 वर्षसम्म त उहाँकै कोखबाट जन्मेका छोरा हुन्। मैले यति दुःख गरेर सङ्घर्ष गरेर ल मलाई त चाहिएन उहाँ दुई भाइ छोरालाई नै हेर्दैको भए पनि म यहाँसम्म आउँदिनँ थिएँ, न्याय खोज्दै आज रुँदै आउँदिनँ थिएँ बाध्यता भएर। तर उहाँले त छोरालाई पनि टुरा पार्नुभयो। आज म थिएँ र म जिउँदो आमा थिएँ र पो मैले माया दिएँ, बाबु र आमाको आजसम्म माया दिएर हुर्काई बढाइ गरेँ, ठुलो पारेँ, भोलि मेरो छोरा बुहारी आउलान् भनेर उहाँ छोराकै उसमा बसिरहेको छु। उस्तै नारी थिएँ भने त यत्रो पीडा खेपेर कि त झुन्डिएर मर्थ्यो होलान्, कि बगेर मर्थ्यो होलान्, कि अन्य पुरुषसँग जान्थ्यो होलान्। अब म चाहिँ भन्छु कि उहाँलाई नै थाहा होला के दिनुपर्छ, के दिनु पर्दैन, के गर्नुपर्छ, के गर्नु पर्दैन भनेर उहाँलाई नै थाहा होला।
भनेपछि तपाईँको यो भिडियोको उद्देश्य भनेको उहाँ आएर सम्बन्धित निकायमा तपाईँलाई छुटकारा दियोस्, पाउने अधिकार दियोस् भन्ने मात्र हो।
हजुर हजुर, मलाई अधिकार दियोस्, मैले पाउने सेवा सुविधा दियोस्। मानपाती 10 वर्षसम्म मेरो बाबुआमाले राखेर पालेको छोराछोरी मानपाती कति भर्नुपर्छ उहाँलाई नै थाहा होला कानुन अनुसार। त्यसपछि हामी तिनजनाले कति पाउँछौँ यत्रो वर्षसम्मको त्यो पाइयो क्षतिपूर्ति। अनि त्यसपछि गाल बिजेत गरेर यस्तो मानसिक टर्चर दिएकोमा चाहिँ उहाँलाई कडाभन्दा कडा कारबाही होस्।
ठिक छ।
खिला राउत।
खिला राउत तपाईँ होइन? खिला राउत, तपाईँको श्रीमान लोकबहादुर कार्की।
हजुर, खिला राउत कार्की, लोकबहादुर कार्की।
लोकबहादुर कार्कीज्यू, तपाईँले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमतीको खासै ठुलो माग छैन। तपाईँले गरेको कुकार्यको उहाँले केही पनि माग्नु भएको छैन। केवल उहाँले तपाईँ आएर सम्बन्धित निकायमा उहाँलाई कानुनी अडचनबाट छुटकारा दिनुहोस्, उहाँले पाउनुपर्ने अधिकार तपाईँले दिनुहोस्। तपाईँको भएको दुई सन्तान छन्, तपाईँ र खिला राउतको, उहाँ दुई तपाईँहरू मिलेर बनाएको सन्तानलाई कसरी हुर्काउने बढाउने भन्नेतिर तपाईँहरूको ध्यान जाओस् भन्ने उहाँको एउटा माग छ। त्यो माग हामी तपाईँ माझ राखिरहेका छौँ। तपाईँलाई दर्शकबिन, तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला र यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। र उहाँको श्रीमानको फोटो हामीले स्क्रिनमा राखिदिएका छौँ र हाम्रो नम्बर पनि राखिदिएछौँ। तपाईँले जहाँ जस्तो अवस्थामा देख्नुहुन्छ कृपया हामीलाई सम्पर्क गरिदिनु होला, ताकि उहाँको श्रीमान चाँडोभन्दा चाँडो भेटियोस् र उहाँले उहाँको माग अनुसारको कार्यान्वयन होस् भन्दै यो भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।